आन्दोलनकारी भन्नलाई जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक अलिक सुन्नु के हो,
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
पुलिसलाई हात हाल्न
मैले भेटाउदिन सक्दिनँ।
उहाँले
किन रे?
अलिक
नसक्ने भए त यो वर्दी खोलेर नाल्चै मारिदिनुहोस्, बुझ्नुभयो?
के झगडा
कस्तो तपाईँले कसरी कुरा गर्नुभयो त?
कसरी
म के हात कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
सक्नुहुन्न भन्नुभयो?
यो आन्दोलन
सम्बन्धित मान्छे हो?
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ त त्यहाँनिर, धरना गरिरहेको छ त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? आन्दोलनकारी हो तपाईँ?
तपाईँ त्यो ल ल ल हालेर देखाउनुहोस् ल,
भाइ खिचार्छ यहाँ आएर जनताको रक्षा,
यस्तो
हालेर देखाउनुहोस्।
जनताको
सुन्नु सुन्नु,
तरिका हो?
रक्षा।
यो वर्दीमा लगाएको मात्र हात हाल्न मिल्दैन, सुन्नु न, त्यहाँको त्यो आन्दोलनकारी
उहाँ वर्दी र तालीबाट भाइहरू उहाँ पीडितहरू
छोलाङ पनि ठोक्दै तर
हो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात नहाल्नु
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो बोल्ने भनेको यो
हामीसँग छ।
सरी भन्नुहोस्, हात किन टाल्न
तरिका हो
त्यही त, सोध्न पाउने अधिकार हामीसँग छ सर, राइट
उल्टा
भनेको सोध्नु भयो त।
गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
आउन तपाईँहरूको तालचा लगाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
अब 5 मिनट मिलाइदिनु, तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो सोधेँ म, झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब के हिजो पनि राम्रो छ भनेको आज पनि राम्रै छ, नराम्रो कसैले पनि भनेको छैन।
होइन, तालचा किन फुटाउनु पर्यो? राम्रै भने हो।
मेन कुरा त निकाल्नु पऱ्यो नि।
फोनै उठाउनुहुन्न कसरी आफैले गर्नु?
कसरी आफैले कसरी भन्नु तपाईँ आफैले? त्यहाँ अगाडि गेटलाई तालचा लगाइरहेको छ, हामी भित्र जान पाउँदैन, तिनले फोन उठाउँदैनन्, अनि हामी के गर्ने भन्नु न? हाम्रो पनि त काम छ। तपाईँहरू त एटलिस्ट सरकारको वर्दी लाएर भत्ता खानु भएको छ, त्यो पनि छैन हामीलाई त भन्नु न। कसलाई दिने, कसले पाल्छ हामीलाई?
हामीले के गरिदिनु पर्यो?
तपाईँले भित्र यो पीडितहरूको चाहिँ समस्याको विषयमा हामीले थोरै छलफल गर्न खोज्दै गर्दा आज 2-3 दिन भइसक्यो।
मिलाइदिनुहोस् न, त्यो बोल्ने अवस्था मिलाइदिनुहोस् उहाँसँग।
2-3 दिनै ताल चलाएर राख्ने भने यो विकास कोषको के काम त? फोन गरेर उठाउनु लाउनु एकचोटि बोलाइदिनु हामीलाई राम्रो तरिकाले। तपाईँहरू गाडी लिएर यहाँ टाकटुक बस्नु भएको छ होला, हाम्रो बाध्यता अहिले उहाँले त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि, हामी तालचा फुटाइदिन्छौँ। त्यसो भए तपाईँले हामीलाई लाने हो। त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छौँ।
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु, तपाईँहरूको अगाडि म फोन गरिदिन्छु। हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र?
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
बाहिर भित्र भोटे टाल्चा लगाएको छ होइन? ल ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ उसरी, त्यो विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ।
ए यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले हेर्नुहोस्। अब
त उहाँलाई भन्नु न, रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छौँ, त्यति 5 मिनट मिलाइदिनु भन्नु न।
यसको विकल्प अब के गर्नुहुन्छ तपाईँले?
मैले भेटाउदिन सक्दिनँ।
उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउनु सक्नु, के गर्न सक्नुहुन्छ तपाईँले?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर आउनुभएको हो?
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कसरी कुरा गर्नुभयो त?
कसरी
म के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित व्यक्ति हो?
सक्नुहुन्न भन्नुभयो?
यो आन्दोलन
कस्तो सम्बन्धित व्यक्ति हो यो? 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी,
अलिक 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 अलिक
37 जनाको मात्रै स्वर हो यो।
सभ्य, यो सभ्य सभ्य
बिस्तारै बोल्नुहोस् है।
सभ्य तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँको?
सक्दिनँ रे।
अलिक आउनु अलिक
नसक्ने भए त यो वर्दी खोलेर नाल्चै मारिदिनुहोस्, बुझ्नुभयो?
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37 जनाको मात्रै समस्या हो यो।
37 जनाको परिवार छैन त।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
सम्बन्धित हो, पीडितको सम्बन्धित हामी।
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँले?
तपाईँ सम्बन्धित मान्छे हो?
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ त त्यहाँनिर, धरना गरिरहेको छ त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? आन्दोलनकारी हो तपाईँ? लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँको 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 अलिक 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 सुन्नु
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, ल हात हाल्नुहोस् भाइ, खिचार्छ यहाँ आएर जनताको रक्षा,
के हो, के हो, के हो, के हो? ल ल ल हालेर देखाउनुहोस् ल, हालेर देखाउनुहोस्।
यस्तो सुन्नु सुन्नु,
जनताको रक्षा।
तरिका हो?
यो वर्दीमा लगाएको मात्र हात हाल्न मिल्दैन, सुन्नु न, त्यहाँको त्यो आन्दोलनकारी
उहाँ वर्दी र तालीबाट भाइहरू उहाँ पीडितहरू 35 जनालाई झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्।
छोलाङ पनि ठोक्दै तर खुट्टाले ठोक्दै
बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर, तपाईँहरू राजाहरू हो,
तरिका हो त्यो बोल्ने तरिका हो तपाईँको लागि?
यस्तो हो क्या सर, सुन्नु न, तपाईँहरूले त्यहाँ धरना छ भन्नुभयो होइन, त्यहाँ धरना उनीहरूलाई बोल्न उनीहरूको समस्या सुनिदिनुहोस् न त नि, त्यहाँ बसेर मात्रै समस्या समाधान हुन्छ त नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। तपाईँले के
अनि तपाईँहरूले के भन्दा तपाईँ सम्बन्धित मान्छे होइन भन्ने होइन नि त नि, सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
एकछिन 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 एकछिन
तपाईँले के भन्नुभएको?
सर, एउटा रिक्वेस्ट गरौँ, एउटा रिक्वेस्ट गरौँ।
सेक्युरिटी त्यो भन्नुहोस् न, तपाईँहरू को भन्ने होइन नि त नि
यहाँ एकछिन एकछिन, यहाँ सुन्नु है। एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
बोलेको।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न पाउने अधिकार हामीसँग छ।
तपाईँले हात लाउनु सरी भन्नुहोस्, सरी भन्नुहोस्,
यो तरिका हो।
त्यही त, सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
हात किन लाउनु उहाँलाई? होइन,
एउटा अब यहाँ
अरे ल,
तपाईँलाई हात लाउने अधिकार
तपाईँको चाहिँ
तपाईँ चाहिँ को हो त ल यो देशको?
उहाँलाई को? तपाईँले सरी भन्नुहोस्।
यहाँ
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
दिदी सुन्नु न,
म नागरिक।
उहाँहरू
हो
हो त्यो हामी पनि त्यस्तै नागरिक हो के, तपाईँले के भन्नुभएको?
हामी पनि नागरिक हो।
म पनि त्यस्तै नागरिक हुँ।
तपाईँलाई हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई?
मैले ठेलिनँ है, हात हालेकै छैन।
अचम्म, यसो गर्नुभयो, गर्ने अधिकार छैन, बुझ्नुभयो तपाईँले?
ल भयो होइन। जे भए पनि एउटा कुरो के हो भने
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ,
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको लागि। तपाईँ को भन्यो होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेकको देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ 13 वर्ष काम गर्ने मान्छे निकाल्यो, अनि हामी आएर बोल्न नपाउने?
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छ, आफ्नो कोचिङ
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you. Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको छैन।
अघि भर्खर उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु भने मैले सिकाएको छु र उहाँलाई।
उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन। सर तपाईँले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो।
उहाँले राम्रो मुखले त भन्नु सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्नु सक्नुहुन्छ नि।
सर तपाईँको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु, त्यो मलाई सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन सर।
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
तपाईँहरूसँग झगडा गरेर हुने के होइन क्या,
होइन,
उहाँले
त्यो पीडितले न्याय पाउनु पर्यो मेन कुरा।
तपाईँसँग बिचरा
पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
निकाय होइन के म्याडम, हामी सम्बन्धित निकाय होइन।
निकायले त समन्वय गर्नुहोस् न।
होइन हो, कुरा गर्नुहोस् न त, कुरा गर्नुहोस् न।
हो, यसरी कुरा गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ नि त।
म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ क्या, धुलो, बुझ्नुभयो?
मिले सबैजनाले छलफल गरेर पठाउनु पर्ने हो नि त। अनि त्यो बोल्ने मान्छेले हात लगाएर हेर्ने त।
मैले घमण्ड गर्न खोजेको होइन, म को हो भने मैले गर्न खोजेको होइन, म यो देशको धुलो हुँ।
त्यो पीडितलाई उठेर आऊ अरे भन, तिनीहरूलाई जाऊ।
यहाँ तिमीहरूले पुरै बुझेको छैन
उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भनेर मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वजन नागरिक पनि हो।
त पाउनु पर्यो नि त म्याडम।
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
अनि तपाईँ प्रस्तुति ठिक थियो हिजो,
हजुर,
बिचरा तैँले बोल्दा नि हुन्थेन नि।
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँला ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो।
हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नुहोस् न, तपाईँको उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नु न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
सही हिसाबले अनि कल सुन्नु न, कल गऱ्यो भने चाहिँ कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुत हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठेपछि के अन्त
हामी सेक्रेटरी दिने हो क्या म्याडम? होइन,
सेक्युरिटी गार्ड पनि छ क्या हिजो,
सेक्रेटरी दिने हो, हजुरहरूले
एउटा कुरो तपाईँहरू नागरिक हो, तपाईँहरू पनि प्रस्तुत हुन त त्यो अनुसार गर्नु पर्यो।
सेक्युरिटी गार्ड पनि छ यहाँ, तपाईँहरूले सेक्युरिटी गार्ड दिनु पर्दैन।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर एटलिस्ट भित्र फोन नउठेपछि समन्वय गरिदिन त सक्नुहुन्छ।
आम नागरिकलाई देख्ने बित्तिकै चिफर नखोज्ने, त को होस् भन्ने त्यस्तो त होइन नि।
अनि अब हामीले गर्ने तालचा फुटाउनु परेन त, फोन नउठाएपछि हामीले तालचा फुटाउनु परेन त।
उहाँको जति अधिकार छ मेरो त त्यतिको अधिकार छ नि, उहाँले बुझ्नु परेन।
अब के गर्नु छ? समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशक चाहिँ तालचा लगाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
जब 5 मिनट मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो सोधेँ म, झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालजा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ। अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा, आदेश अरू अरू चिज नचाहिने चिजको लागि अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बाँच्छ, त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरिरहेको छु राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमईको के अरे त्यो कर्मी
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो सँग त एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोड्ने त्यस्तो ट्र्याक तपस्याको बारेमा मैले कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको। तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आएको, न होइन टायर बाल्न आएको, न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै। अब कस्तो उहाँले प्रस्तुत हुनुभयो भनेर भन्छ, उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यो हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको।
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् कि त्यस्तो त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् कि धरती आमाले रुन्छन् क्या। तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् कि, तपाईँको आफ्नै आमा नै रुन्छन् कि, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई? त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
होइन केही
भोलि तपाईँको त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्न पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ हामीलाई, न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई कहाँ आउँछ त?
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
सरकार भए हामीलाई आउने थिएन होला नि त। होइन होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। उहाँ यही देशको नागरिक हो को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टर जस्तो हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो कि मलाई तँ को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो।
तपाईँहरूको मलाई उहाँ हेड छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त
होइन, उहाँहरूलाई त भन्नुपर्छ एउटा
होइन। अनुशासन हो त, जनताको सेवा सुविधाको लागि बसेको मान्छे।
आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्न त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भन्छ सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
हो सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो। कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा
होइन
गर्नुहुन्छ?
सुन्नुहोस् न।
उहाँ
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के अनि उहाँहरूले के 20 दिनसम्म आफ्नो छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुलु टुलु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू चाहिँ जान पाउनु पऱ्यो
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, त्यो हो।
होइन। अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ के, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाफ त मसँग कहाँ हुन्छ त म्याडम?
अब के गर्नु
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त्यो झगडा गर्दैनौँ, मिडियाबाजी कोही लाँदैनौँ।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
हजुरले भनिदिनुहोस् ल, फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाउँछु।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको यो कामै छैन, खारेज गरिन्छ विकासको सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो, पालेलाई अस्ति
हामीले गर्न सक्दैनौँ नि त।
भनिसक्यो तपाईँलाई।
उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नु त, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनु न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त के गर्ने त्यही हो, फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिन्छु फोटोमा, त्यहाँबाट विरोध त गर्नु पऱ्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन त्यस्तै
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन। अब गेट फुटाएर
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्य नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय।
अनि अदालतको आदेश त मानिराख्नु भएको
त्यो सदस्य सचिव को होइन?
त्यहाँ गएर तपाईँले भन्नु सक्नुहुन्छ, मन्त्रालय होला,
छैन, कहाँ जानु त माथि?
सचिव कसले बनायो उनले
त्योभन्दा माथि होला,
सचिवभन्दा ठुलो सानो अदालत हो?
अदालतको आदेश नमान्ने कहाँ जानु त त्योभन्दा माथि?
उहाँलाई के थाहा, थाहा छैन भनेपछि अब छोडिदिनु न।
नेपालको कानुनभन्दा ठुलो पशुपति
अब
त्यो पाटो हाम्रो पाटै भएन क्या।
विकास क्षेत्र भयो नि त सर। यहाँ
त्यो बाटो भएन
बाटो भएन,
तपाईँहरूले समन्वय त
मान्छेहरू
त्यो समन्वय
गराइदिनु न,
तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे लिएर राख्ने हैसियत
हजुरले गराइदिन पर्ने कुरा हो नि त यो त।
मोबाइल अलि तल
छैन। त्यति आउने त।
अगाडि।
मेरो होइन त्यो।
समन्वय त गराइदिए हुन्थ्यो भन्ने कुरा हो।
त्यति त भेट्ने हामी न के, हामी कसै पनि लाँदैन, उहाँहरू कोही पनि, उहाँ आफै आउनुभयो, हामीले ल्याए होइन। हेर्नुहोस् है, फेरि तपाईँको यहाँ पब्लिसिटी खोजेर हिरोइन बन्न आएकोहरू सोच्नु होला। हामीले तपाईँहरूलाई हामीले बोलायो कसैले? आफ्नै सुरले आउनुभयो उहाँहरू, हामीले बोलाएकै होइन उहाँहरूलाई। ए अँ फोटो त के थाहा।
कोषले चाहिँ फ्रीमा काम लगाएको भन्ने उहाँहरूको आरोप रहेको छ।
शान्तिपूर्ण भनेर चाहिँ के गर्नु महिला दिदी बहिनी छ, आएर प्याट्टै हिर्काइदिएला के गर्ला।
शान्ति बोल्नु त मिल्छ त, शान्तिपूर्ण भनेको चुप्पो लाएर मात्रै
होइन, शान्तिपूर्ण भनेर शान्ति रूपले गरौँ न भनेर बसेको उहाँहरू 15 दिन कति दिन भयो अरे? 25 दिन भयो। शान्तिपूर्णमा बसेर उहाँहरूले पाउनु चाहिँ के भयो त? तपाईँहरूलाई के भनेको छ आज भोलि केही भनेको छ त? हजुर
तपाईँहरू सधैँ आएर यहाँ बस्नुहुन्छ कि
एकदम पार्टीले प्रश्न सोधौँ न यहाँ।
यत्रो दिनको उपलब्धि के भयो तपाईँहरू भन्नु त एउटा?
वडा अध्यक्ष कति नम्बर वडा? वडा अध्यक्षको नम्बर निकालौँ त,
कहाँ छ? यहीँ छ, जाऊँ न त।
नम्बर निकालौँ। अब सम्मानित अदालतको निर्णय चाहिँ कार्यान्वयन गर्न वडाको भूमिका के हुन्छ भनेर वडा अध्यक्षसँग एकचोटि बुझाउँ त उहाँको अन्डरमा। एकचोटि
दाइ खोइ भाइ,
वडा अध्यक्षको नम्बर खोजौँ न।
कहाँ हो? एकछिन मलाई थाहा एकछिन है, उहाँले कल गर्नुहुन्छ वडा अध्यक्षलाई।
ल वडा अध्यक्षलाई कल गर्दै हुनुहुन्छ यहाँ सरले।
यहीँ होइन र वडा कार्यालय
नम्बर खोज्छ है पहिला।
यहीँनिर हो, दुई घर उता
यही कम्पाउन्डमा हो?
यही कम्पाउन्डमा हो, यही कम्पाउन्डमा हो क्या।
हजुर, यही कम्पाउन्डमा हो। यो कति नम्बर वडा हो?
त्यो पुल छ नि, पुल, यो पुल छ नि, त्यही पुलकै छेउमा।
कति वडा चाहिँ कति?